हजुर सर नमस्कार, तपाईँ आफ्नो सानो परिचय दिनुहोस्।
नमस्ते सर, मेरो नाम रामु देवकोटा हो र म श्री माईस्थान विद्यापीठ माध्यमिक विद्यालयमा शिक्षकको रूपमा कार्यरत छु।
हजुर कुन सब्जेक्टको रूपमा
म नेपाली विषयलाई अध्यापन गर्दछु।
तपाईँको यो आउँदै गरेको एसईई सन्दर्भमा तपाईँको आफ्नो नेपाली विषयको लिएर कुरा मैले हजुरले गर्दाखेरि नेपाली विषयमा कस्तो किसिमको धरनाहरू विद्यार्थीहरूमा उत्पन्न हुन्छ भने त्यसको बारेमा तपाईँको भनाइ के रहेछ?
धन्यवाद सर। सर्वप्रथम त आउँदै गरेको चैत 7 गतेदेखि सुरु हुने एसईई परीक्षामा सम्पूर्ण विद्यार्थीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबै विद्यार्थीहरूको परीक्षा राम्रो बितोस् र विद्यार्थीहरूको अलिकति मानसिक धारणा चाहिँ एसईईमा अलिकति डराउने, एसईई भनेको अलिकति उच्च स्तरको लगभग 10 कक्षाको अन्तिम परीक्षा भएकोले अलिकति डर पनि हुने गर्छ र नेपाली विषयमा पनि डर त स्वाभाविक रूपमा हुन्छ।
हजुर छ। हजुर, अनि भने यो बच्चाहरू जुन छ भने डर तरासहरू जुन छ, अनि नेपाली विषयको जुन खण्ड हुन्छ व्याकरण, त्यस पछाडि तपाईँको लेखन शैली खण्ड जुन हुन्छ, तपाईँको भनाइअनुसार एज अ प्रशिक्षकको रूपमा तपाईँले के भन्नुहुन्छ, पहिला कुन खण्ड लेख्नु, व्याकरण खण्ड कि लिखित खण्ड पहिला लेख्न राम्रो हुन्छ?
विद्यार्थीहरूले आफूलाई पहिला जुन प्रश्नको उत्तर सजिलो लाग्छ त्यही उत्तरहरू अगाडि लेख्नुपर्ने हुन्छ। कुनै प्रश्नको उत्तरहरूले परीक्षकलाई प्रभाव पार्ने हो र आफूलाई व्याकरण खण्ड यदि सजिलो लाग्छ भने राम्रो अक्षरमा व्याकरण खण्डलाई नै अगाडि गर्दा हुन्छ र लिखितलाई पछाडि गर्दा पनि हुन्छ, अथवा जे जे सम्झनुहुन्छ प्रष्ट रूपमा प्रश्न नम्बर उल्लेख गर्ने, खण्डलाई उल्लेख गर्ने र जुन जुन आउँछ त्यसलाई लेख्दै जाने, लेखेको कुरा क्वेसनमा टिकमार्क लगाउने ताकि त्यसलाई फेरि दोहोऱ्याएर कतै भुल भएर चाहिँ लेख्न सकिन्छ।
हजुर हजुर
त्यसो गर्दा
हजुर। कतै कतै विद्यार्थीबाट के गुनासो आउँछ सर भने कि जस्तै व्याकरण खण्ड हाम्रो राम्रो भयो भने जुन लेखन शैलीको खण्ड छ, निबन्ध भइसकेपछि कि अझै अझै जुन जुन पाठ छ लिखित खण्डको, यदि व्याकरण खण्ड राम्रोसँग लेखियो भने लिखित खण्डमा राम्रो मार्क्स पाउँछ भने एउटा विद्यार्थीहरूमा यो प्रश्न मसँग सोधेको थियो भने यसमा हजुरको विचार के रहेको छ? अलि स्पष्ट पार्नु।
त्यस्तो खासै होइन। जुन खण्डलाई हामीले राम्रोसँग कपीमा उतारेका छौँ त्यसै अनुसार नम्बर प्राप्त हुने हो। व्याकरण खण्डका केही प्रश्नका उत्तरहरू राम्रो गरियो भने त्यसमा राम्रै नम्बर प्राप्त हुन्छ।
हजुर
व्याकरणकै केही प्रश्नको उत्तरहरू अलिकति गलत गरियो भने नम्बर काटिन्छ। र यदि व्याकरण उसको शुद्धाशुद्धिहरू राम्रो छ भनेदेखि, अक्षर राम्रो छ भनेदेखि त्यसले अन्य लिखित प्रश्नहरूलाई पनि राम्रो नम्बर प्राप्त गर्न सहयोग
सर, एउटा प्रसङ्ग यहीँ जोडेँ, जस्तै व्याकरणको जुन छ भने कस्तो विद्यार्थीबाट के प्रश्न आयो भन्दाखेरि कि व्याकरण खण्ड मानुस 20 मार्क या 25 मार्क जतिको होस् भने त्यो मार्कमा मानुस 20 मार्कको छ, कुनै विद्यार्थीले 15-17 उठाइराखेको छ भने उसको लिखितमा पनि राम्रो मार्क्स आउँछ भन्ने भनाइ छ, यसलाई तपाईँले कस्तो रूपमा लिनुभयो?
हुन्छ। यदि उसले व्याकरण छोटो समयमा धेरै नम्बर प्राप्त गर्न सक्ने खण्ड भएकोले यदि उसले व्याकरणलाई राम्रो तरिकाले छोटो समयमा पुरा गर्न सक्यो भने उसले बाँकी समय लिखितमा खर्च गर्न सक्छ र ती विषयगत प्रश्नहरूको एन्सर दिँदाखेरि उसले प्रशस्त समय दिन सक्छ, राम्रोसँग लेख्न सक्छ, नम्बर पनि प्राप्त हुन्छ, राम्रो हो।
हजुर हजुर, It means व्याकरण खण्ड कम समयमा सकाएको कारणले उसले लिखित खण्ड पनि राम्ररी लेख्न पाउने समय पाउँछ, अनि त्यो कारणले त्यो बच्चाले चाहे त्यो स्टुडेन्टले राम्रो मार्क्स अब्टेन गर्छ भन्ने हजुरको धारणा रहेको छ। तर व्याकरणले डाइरेक्ट लिखितलाई सपोर्ट गर्छ भने त्यस्तो पनि छैन, 100% त्यस्तो छैन, केही न केही त गर्छ होला, गर्छ, तर पूर्ण रूपले त्यसलाई सपोर्ट गर्ने छैन।
छैन, केही न केही गर्छ, पूर्ण रूपमा गर्दैन।
हजुर सर, अब लास्टतिर अन्तिममा तपाईँले यो एसईई विद्यार्थी दिने विद्यार्थी मनमा भएको डर त्रास चिन्तालाई हटाउनको लागि हजुर आफ्नो के दुई शब्द भन्नुहुन्छ?
वास्तवमा हामीले कक्षा कोठामा अघि पछिका प्रश्नहरू, अघि पछिका इक्जामहरू जसरी दिन्थ्यौँ, दिन जान्थ्यौँ, ती विद्यार्थीहरूले यसै परीक्षा पनि त्यस्तै प्रकारकै हो। तिनै प्रश्नहरू, त्यस्तै खालका प्रश्नहरू आउने हुन्। विशिष्टीकरण तालिका अनुसार नै हामीले चाहिँ प्रथम, दोस्रो, तेस्रो त्रैमासिक जसरी गरेका थियौँ, यसै पनि त्यस्तै नै हो। त्योभन्दा कुनै जटिल हुँदैन। र हामीले कक्षा कोठामा पढे गरेका विषयवस्तुहरू नै प्रश्नको रूपमा आउँछन्, त्योभन्दा बाहेकको कतै नसुनेका त्यस्ता प्रश्नहरू आउने हुँदैन।
हजुर
त्यसैले हामीले जे तयारी गरेका छौँ त्यसैलाई अब राम्रो बनाउने हो। यो त अब हाम्रो नजिकै मुखैमा आएको एउटा चाहिँ महान पर्व जस्तो हो। अब यसलाई जति सक्दो राम्रोसँग हामीले चाहिँ परीक्षा दिने हो। यसमा डराउने, हतोत्साहित हुने आत्मविश्वास हो सबैभन्दा ठुलो कुरा। यदि डरायो भनेदेखि त जान्ने मान्छे पनि कमजोर भइहाल्छ, जिरो भइहाल्छ।
हजुर, जिरो। हजुर
त्यसैले आफूले स्वस्थ मानसिक अवस्था सिर्जना गर्ने हो, तयारी गर्ने हो, शरीरलाई पनि स्वस्थ राख्ने हो, त्यो बिचमा अध्ययन अनुसन्धानहरू गर्ने हो, विषयवस्तुहरूमा पोख्त भएर परीक्षा दिन जाने हो।
हजुर हजुर।
यसमा कुनै डराउने आफूले
सर, अन्तमा हजुरलाई एउटा अझै प्रश्न मैले के राखेँ। अब यहाँ कस्तो हुन्छ भने मधेस समुदायको बच्चा चाहे मधेस समुदायको लेखन सिप र पहाडी समुदायको लेखन सिपमा केही न केही फरक आउँछ।
हजुर
कि हजुरले त्यो कुराले पनि मार्क पाउनमा नेपालीको लिखित भागमा फरक पार्छ कि पार्दैन, यसमा हजुरको भनाइ के छ?
फरक पार्छ। अब नेपाली भाषा दोस्रो भाषाको रूपमा सिक्ने विद्यार्थीहरू छन्, मधेसी समुदायका मात्रै नभएर पहाडी समुदाय अन्तर्गतका पनि अनि गुरुङ, मगर, नेवार, तामाङ जात जातिहरू छन्, उनीहरूले पनि दोस्रो भाषाको रूपमा नेपाली सिक्ने हो।
हजुर हजुर
त्यसमा केही त्रुटिहरू हुन्छ, त्यो सम्बन्धी केही त्रुटि हुन्छ, तर त्यति धेरै त्रुटि पनि भएको हुँदैन।
हजुर
उनीहरूले कक्षा 1 देखि नै त्यसलाई राम्रोसँग प्रयोग गर्दै बोल्दै आइरहेका छन्। तर पनि केही मात्रामा प्रभाव पार्छ। त्यसलाई कपी परीक्षक गर्ने परीक्षकले कुन भाषिक पृष्ठभूमिको विद्यार्थी हो, उसले कस्तो मेहनत गरेको छ भन्ने कुरालाई बुझेर त्यही अनुसार नम्बर पनि दिन सक्नुहुन्छ।
हजुर हजुर सर, अब अन्तमा तपाईँले यति बिजी बावजुद पनि हामीले समय दिनुभयो, अन्तमा यो हेर्ने सम्पूर्ण दर्शक लगायत विद्यार्थीवर्गमा तपाईँले के आफ्नो सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण विद्यार्थीहरूलाई मेरो शुभकामना छ। यो तपाईँहरूको अहिलेसम्मको एउटा चाहिँ मेहनतलाई अब यो अन्तिम अन्तिम समयमा आइसकेको छ। यसमा हरेस खाने, डराउने यस्ता किसिमका क्रियाकलापहरूबाट हतोत्साहित हुने नहुनुहोला। तपाईँहरूले आफ्नो विश्वासका साथ एकदमै तयारीका साथ परीक्षामा समावेश हुनु, मर्यादित तरिकाले परीक्षा दिनुहोस्, सबैजना उत्तीर्ण हुनुहोस्। मधेस प्रदेश अलिकति उत्तीर्ण प्रतिशतमा पनि कमजोर कमजोर नै देखिन्छ।
हजुर
तपाईँहरूले यसलाई सुधारेर एउटा चाहिँ प्रदेशको समेत अलिकति इज्जत र गौरव राख्ने प्रयास गरिदिनु होला।
हस् सर, धन्यवाद। यति विशेष सर हाम्रो बिचमा हुनुहुन्थ्यो र उहाँले आफ्नो भनाइ राख्नुभयो, यसको लागि विशेष धन्यवाद।